सबै कुरा पद हो। जनताले भोट किन हालेको हामीलाई? उत्तरको चीन, दक्षिणको भारत र अमेरिकन र युरोपियन युनियनको खुट्टा ढोकेपछि नयाँ पार्टी भए पनि, नयाँ दल भए पनि, नयाँ व्यक्ति भए पनि तिमीहरूलाई चाहिँ अहिले यी टाउके नेताहरूलाई तह लाउनुपर्छ तिमीले भनेर जनताले भोट दिएर हामीलाई पठाउने। हामीले गएर त्यही प्रचण्डलाई पूजा गर्नुपर्ने हो, त्यही केपीजीलाई पूजा गर्नुपर्ने हो, त्यही शेरबहादुर देउवाजीलाई पूजा गरेर अगाडि बढाउने हो भने अनि जनताले हामीलाई हालेको भोटको महत्त्व के? यी नेताहरूले गलत गरे भनेर मैले भ्रष्टाचारको विरुद्धको आन्दोलन उठाउँदाखेरि प्रचण्डजीले 3 ठाउँमा आक्रमण गरे, झन्डै 16 पटक जेल हाले मलाई, सकेनन्। 3 ठाउँमा त मलाई मारेरै फाल्न खोजे। अनि मैले अठोट के गरेँ भने जेसुकै पर्ला म यी भ्रष्टाचारी नेताहरूले तपाईँको देशलाई लुटे, अब म अभियान चलाउँदिनँ, राजनीतिकमा आउँछु भनेर म राप्रपामा आएँ, जुम्लामा गएँ। मेरो 519 भोट भएको मेरो जिल्ला जुम्लामा मेरो प्रतिद्वन्द्वीभन्दा झन्डै 11,000 बढी भोटले चुनाव जितेर जुम्लाका जनताले पठाए। यहाँ आइसकेपछि त अब के हुँदो रहेछ, त्यही पुराना नेतालाई फेरि ल्याएर समर्थन गरिदिनु पर्ने। आफ्नै भाइ नारायण दाहाललाई राष्ट्रिय सभाको अध्यक्ष बनाउनुपर्छ भन्ने लाइनमा प्रचण्डजीले अहिलेको गठबन्धनै तोडिदिनु भयो। ल हेर्नु, यसलाई तपाईँको जनताको व्यवस्था भन्न मिल्छ? जनताको व्यवस्था त जनताबाट निर्वाचित भएका मान्छेले देशको मन्त्री हुने हो, समानुपातिकले होइन। यो कुरा याद गर्नु पर्दैन। विदेशीहरूले बनाएको सरकार हो, कुन दिन यिनीहरूले विदेशीको काम गर्न मन पराउँदैन, त्यो भोलिपल्ट दिन यिनीहरूले मन्त्रीबाट राजीनामा दिएर फेरि घर जान्छन्, देश अल्पत्र पार्छन्। आज यो 20 जनाको लिस्ट हेर्दै थियौँ, एकजना दलितको छोरो आज मन्त्री भएको छैन। अनि तिम्रो गणतन्त्र कहाँ छ? टर्च लगेर खोज घर घरमा दिउँसै। सबै आफन्त हुँदा हुँदा आफ्नै भाइ नारायण दाहाललाई राष्ट्रिय सभाको अध्यक्ष बनाउनुपर्छ भन्ने लाइनमा प्रचण्डजीले अहिलेको गठबन्धनै तोडिदिनु भयो। ल हेर्नुहोस्, अहिले त यहाँ चुनावमा जानै नहुने, किन चुनावमा भोट हाल्नुहुन्छ जनताले? यो पहिला पहिला हामीले चिट्ठा हाल्थ्यौँ नि, यत्रो बाक्स बनाएर कटा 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 गरेर अनि त्यो चिट्ठा तान्ने, कसको भागमा पर्छ 2 मिनटमै सकिन्छ। राज्यको यत्रो अरबौँ रुपियाँ खर्च नै हुँदैन नि। किनभने अझ यसलाई तपाईँको जनताको व्यवस्था भन्न मिल्छ? जनताको व्यवस्था त जनताबाट निर्वाचित भएका मान्छेले देशको मन्त्री हुने हो, समानुपातिकले होइन। यो कुरा याद गर्नु पर्दैन, त्यो छैन। अनि जनताले गरे। अनि यहाँ रोड आए, यो कस्तो छ रोड हेर्नु त, तल धुडी कुडी चल्या छ, डङ्की डङ्स। आहा, बाटो केले काट्या? इन्जिनियरले काट्या हो कि डोजर ड्राइभरले काट्या हो? यो मोडै पुग्दैन। न योजना छ, न विकासको प्लानिङ छ, न भिजन छ, केही छैन। सिर्फ मन्त्री खाने, पट्काउने। अनि बिचरा जनताले पनि भोट किन हाल्दा हुन् सोध्छु म आजभोलि। यिनै पुराना नेताहरूले गलत गरे भन्यौँ र हेर्नुहोस्, म अभियन्ता जस्तो मान्छे आजकल मलाई अचम्म लाग्छ, किन नेता भयौँ जस्तो लाग्छ कि टेन्सन भइसक्यो। यी नेताहरूले गलत गरे भनेर मैले भ्रष्टाचारको विरुद्धको आन्दोलन उठाउँदाखेरि प्रचण्डजीले 3 ठाउँमा आक्रमण गरे, झन्डै 16 पटक जेल हाले मलाई, सकेनन्। 3 ठाउँमा त मलाई मारेरै फाल्न खोजे। अनि मैले अठोट के गरेँ भने जेसुकै पर्ला म यी भ्रष्टाचारी नेताहरूले तपाईँको देशलाई लुटे, अब म अभियान चलाउँदिनँ, राजनीतिकमा आउँछु भनेर म राप्रपामा आएँ, जुम्लामा गएँ। मेरो 519 भोट भएको मेरो जिल्ला जुम्लामा मेरो प्रतिद्वन्द्वीभन्दा झन्डै 11,000 बढी भोटले चुनाव जितेर जुम्लाका जनताले पठाए। यहाँ आइसकेपछि त अब के हुँदो रहेछ, त्यही पुराना नेतालाई फेरि ल्याएर समर्थन गरिदिनु पर्ने। अनि किन चुनावमा लड्ने? अब हेर्नुहोस्, जनताले गएर हिजो के गरे, नयाँ आएका हौ तिमीहरू, जुनसुकै पार्टीमा भए पनि, नयाँ पार्टी भए पनि, नयाँ दल भए पनि, नयाँ व्यक्ति भए पनि तिमीहरूलाई चाहिँ अहिले यी टाउके नेताहरूलाई तह लाउनुपर्छ तिमीले भनेर जनताले भोट दिएर हामीलाई पठाउने। हामीले गएर त्यही प्रचण्डलाई पूजा गर्नुपर्ने हो, त्यही केपीजीलाई पूजा गर्नुपर्ने हो, त्यही शेरबहादुर देउवाजीलाई पूजा गरेर अगाडि बढाउने हो भने अनि जनताले हामीलाई हालेको भोटको महत्त्व के? सबै कुरा पद हो। जनताले भोट किन हालेको हामीलाई? मलाई जुम्लामा गठबन्धनलाई हराएर किन भोट दिएको जुम्लाका जनताले भने यी टाउके नेताहरूले गलत गरे, यिनलाई संसदमा खबरदारी गर्नु, यिनीहरूले मन्त्रीको लोभ देखाउलान्, यिनीहरूले भोलि कुनै ठाउँको तपाईँको ठुलो विदेश भ्रमणको लोभ देखाउलान्, भोलि कहीँ ठेक्कापट्टा दिने लोभ देखाउलान्, बजेट हालिदिने लोभ देखाउलान्, त्यो लोभमा नफस्नु, जुम्लाको आवाजलाई संसारभरि पुर्याउनु, देशभरिका युवाहरूको आवाजलाई र यी अपराधीहरूलाई संसदमा नङ्ग्याउनु भनेर पठाएका हुन्। अहिले सीमित स्वार्थका लागि यिनैलाई गाली गरेर ल्याएको भोट फेरि यिनीहरूका खुट्टामा ढोक गर्नलाई होइन, त्यो कुरा याद राख्न पर्छ। अनि हामीले सुशासनको कुरा गर्न सुहाउँछ? अनि चुनाव किन लड्ने? चुनाव सुनाव नगरौँ, गोला प्रथा गरौँ। गोला प्रथा गरेर छानेपछि अब एउटा भइहाल्छ, अनि त्यसलाई ल्याएर मन्त्री बनाइदिउँ। त्यो कारणले गर्दाखेरि म आज पनि भन्न चाहन्छु, यो चाहिँ चारजनाले सिग्नेचर गरे पेपर हो। यो केपी शर्मा ओली, पुष्पकमल दाहाल, रवि लामिछाने, उपेन्द्र यादव, यो चार राजनीतिक दलमा भएको भद्र सहमति भनेर एउटा पेपरमा सिग्नेचर गरेका छन्। अब यसको 4 नम्बर बुँदा म पढ्छु है तपाईँलाई, म केही भन्दिनँ गलत सलत के हो भनेर। सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक शान्ति प्रक्रिया र देशमा स्थायी शान्ति कायम गर्नका लागि यससँग सम्बन्धित अन्य विषयहरू सहमतिका आधारमा अविलम्ब टुङ्ग्याउने भने। अब हेर्नुहोस्, भाषा यसो पढ्दा त राम्रै छ। अब तपाईँलाई के लाग्ला भने सङ्क्रमणकालीन न्यायका सिद्धान्त भने के हो, भित्री कुरा त्यो बुझौँ। सङ्क्रमणकालीन न्यायका सिद्धान्त भनेको यो हो, यहाँ सुन्नु, धारा 64 ले भनेको छ, मुलुकी ऐनको फौजदारी कार्यविधि संहिता 2074 मा संशोधन गर्न बनेको फौजदारी कार्यविधि संहिता 2074 को दफा 116 देहायको दफा 126 क थपिएको छ। अब म पढ्छु है, सुन्नुहोला। राजनीतिको मूलधारमा ल्याउन मुद्दा फिर्ता लिन सकिने, यही हो सङ्क्रमणकालीन न्याय भनेको। अब दफा 116 मा जुनसुकै कुरा लेखिएको भए तापनि कुनै राजनीतिक दल वा समूहले मुलुकको राजनीतिक प्रणालीसँग असहमत रही बम पड्काई हिंसात्मक क्रियाकलाप सञ्चालन गरिरहेको त्यस्तो राजनीतिक दल वा समूह शान्तिपूर्ण राजनीतिको मूलधारमा आउन नेपालको संविधान र प्रचलित कानुनको अधीनमा रही शान्तिपूर्ण राजनीतिक क्रियाकलाप सञ्चालन गर्ने प्रतिबद्धता जनाई नेपाल सरकार र त्यस्तो राजनीतिक दल वा समूहबीच राजनीतिक प्रकृतिका सम्झौताको माध्यमबाट नेपाल सरकार वादी भई दायर भएका मुद्दा फिर्ता लिने गरी सहमति भएको छ भने। यदि यो पास भयो संसदमा, यदि यो लागू भयो संसदमा भने यो देश सोमालिया बन्छ। आज किन तपाईँको बम पड्काउन सकेका छैनन् थाहा छ? किनभने अहिलेको नेपालको कानुनले कसैले पनि राजनीतिक दलका नामका आधारमा बम पड्काइयो भने, हिंसा गरियो भने, त्यस्ता मान्छेलाई राजनीति गर्छु भने पनि अदालतमा फौजदारी कसुरको मुद्दा चल्छ, त्यसलाई आजीवन कारावास हुने नेपालमा कानुन छ। यो कानुनलाई परिवर्तन गरेर राजनीतिक दलका आधारमा कसैले बम पड्कायो, मान्छे मार्यो भने त्यसलाई उन्मुक्ति दिने भनेर एउटा विधेयक ल्याएर अहिले संसदमा दर्ता गराएका छन्। संसदबाट पनि फिर्ता भएर अहिले समितिमा गएको छ। त्यही कुरा लागू गर्ने भनेर अस्ति चारजनाले सिग्नेचर गरे। हेर्नुहोस्, यत्रो जनताले हामीलाई विश्वास गरेको छ, यो विश्वास एकैछिनमा राष्ट्रघात हुन्छ, अविश्वास पैदा हुन्छ। राजनीतिक कार्यक्रम भइदिए भए सम्भवतः म आज यसपटक चाहिँ म दोलखा आउँथेन, आउने इच्छा पनि अहिले थिएन। कारण किनभने अन्य ठाउँमा कार्यक्रम र आमसभाहरू भइराखेका छन्, संसद पनि चलिराखेका छ, सरकार फेरबदल भइराखेका छ। तर मन्दिरको उद्घाटन कार्यक्रम भएपछि मैले अरू सबै कार्यक्रमलाई छोडेर यहाँ उपस्थित भएँ। तपाईँहरूसँग भेट्ने इच्छा थियो। अघिल्लो पटक म आउँदाखेरि माथि त्यो हामी थामी बस्तीमा गएका थियौँ। त्यहाँ आउँदाखेरि केही दाजुहरूले दाजीहरूले मलाई भेट्नु भएको थियो। अनि मैले सोधेँ, कहाँबाट आउनुभयो, के छ, कस्तो छ, कति बस्ती छ भनेको, हामी ज्यादा चाहिँ तल मेलुङतिर छौँ भन्नुभयो। अनि एकपटक भेट पनि हुन्छ, तपाईँहरूसँग भेट पनि गर्नु पर्यो, जहिले पनि आमसभातिर भन्दा पनि व्यक्तिगत रूपमा भेटघाट गर्नु पर्यो, तपाईँसँग एक अर्कासँग मेलमिलाप गर्नु पर्यो भनेर आइयो। यहाँ आउँदाखेरि खुसी लागेको छ तपाईहरुसँग भेटघाट हुन पायो, तपाईहरुसँग कुरा गर्न पाइयो, छोटो समय भए पनि तपाईहरु अगाडि उभिएर हेर्न पाइयो। यसका लागि म आजको आयोजक कमिटी र मेरा साथीहरूलाई विशेष धन्यवाद ज्ञापन र व्यक्त गर्न चाहन्छु। सर्वप्रथम तपाई सबैलाई थाहा छ, एउटा सोमालिया भन्ने देश थियो। त्यो देशमा पनि हाम्रा देशका नेता जस्तै नेताहरू थिए। कहिले फ्रान्सको नजिक हुने, कहिले फ्रान्सको नजिक भएर खुट्टामा ढोक गर्न जाने, घपक्क पडिहाल्ने, अनि कहिले के गर्ने भने अमेरिकाका अगाडि गएर घोप्टे पड्ने, अनि जसले अमेरिकाको खुट्टा ढोग्यो त्यही राष्ट्रपति हुने, त्यही प्रधानमन्त्री हुने, अनि जसले भोलिपल्ट अलिकति फ्रान्सको खुट्टा ढोग्यो त्यही राष्ट्रपति हुने, त्यही प्रधानमन्त्री हुने। तर आज हाम्रो देशमा ठ्याक्कै त्यही रोग सल्केछ। उत्तरको चीन, दक्षिणको भारत र अमेरिकन र युरोपियन युनियनको खुट्टा ढोकेपछि विदेशीहरूले बनाएको सरकार हो। कुन दिन यिनीहरूले विदेशीको काम गर्न मन पराउँदैन, त्यो भोलिपल्ट दिन यिनीहरूले मन्त्रीबाट राजीनामा दिएर फेरि घर जान्छन्, देश अल्पत्र पार्छन्। आज यो 20 जनाको लिस्ट हेर्दै थियौँ, एकजना दलितको छोरो आज मन्त्री भएको छैन। अनि तिम्रो गणतन्त्र कहाँ छ? टर्च लगेर खोज घर घरमा दिउँसै सबै आफन्त हुँदा हुँदा आफ्नै भाइ नारायण दाहाललाई राष्ट्रिय सभाको अध्यक्ष बनाउनुपर्छ भन्ने लाइनमा प्रचण्डजीले अहिलेको गठबन्धनै तोडिदिनु भयो। ल हेर्नुहोस्, अहिले त यहाँ चुनावमा जानै नहुने, किन चुनावमा भोट हाल्नुहुन्छ जनताले? यो पहिला पहिला हामीले चिट्ठा हाल्थ्यौँ नि, यत्रो बाक्स बनाएर कटा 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 गरेर अनि त्यो चिट्ठा तान्ने, कसको भागमा पर्छ 2 मिनटमै सकिन्छ। राज्यको यत्रो अरबौँ रुपियाँ खर्च नै हुँदैन नि, किनभने अझ यसलाई तपाईँको जनताको व्यवस्था भन्न मिल्छ। जनताको व्यवस्था त जनताबाट निर्वाचित भएका मान्छेले देशको मन्त्री हुने हो, समानुपातिकले होइन। यो कुरा याद गर्नु पर्दैन, त्यो छैन। अनि जनताले गरे। अनि यहाँ रोड आए, यो कस्तो छ रोड हेर्नु त, तल धुडी कुडी चल्या छ, डङ्की डङ्स। आहा, बाटो केले काट्या? इन्जिनियरले काट्या हो कि डोजर ड्राइभरले काट्या हो? यो मोडै पुग्दैन। न योजना छ, न विकासको प्लानिङ छ, न भिजन छ, केही छैन। सिर्फ मन्त्री खाने, पट्काउने। अनि बिचरा जनताले पनि भोट किन हाल्दा हुन् सोध्छु म आजभोलि। यिनै पुराना नेताहरूले गलत गरे भन्यौँ र हेर्नुहोस्, म अभियन्ता जस्तो मान्छे आजकल मलाई अचम्म लाग्छ, किन नेता भयौँ जस्तो लाग्छ कि टेन्सन भइसक्यो। यी नेताहरूले गलत गरे भनेर मैले भ्रष्टाचारको विरुद्धको आन्दोलन उठाउँदाखेरि प्रचण्डजीले 3 ठाउँमा आक्रमण गरे, झन्डै 16 पटक जेल हाले मलाई, सकेनन्। 3 ठाउँमा त मलाई मारेरै फाल्न खोजे। अनि मैले अठोट के गरेँ भने जेसुकै पर्ला म यी भ्रष्टाचारी नेताहरूले तपाईँको देशलाई लुटे, अब म अभियान चलाउँदिनँ, राजनीतिकमा आउँछु भनेर म रापरमामा आएँ, जुम्लामा गएँ। मेरो 519 भोट भएको मेरो जिल्ला जुम्लामा मेरो प्रतिद्वन्द्वीभन्दा झन्डै 11,000 बढी भोटले चुनाव जितेर जुम्लाका जनताले पठाए। यहाँ आइसकेपछि त अब के हुँदो रहेछ, अब त्यही पुराना नेतालाई फेरि ल्याएर समर्थन गरिदिनु पर्ने, अनि किन चुनावमा लड्ने? अब हेर्नुहोस्, जनताले गएर हिजो के गरे, नयाँ आएका हौ तिमीहरू, जुनसुकै पार्टीमा भए पनि, नयाँ पार्टी भए पनि, नयाँ दल भए पनि, नयाँ व्यक्ति भए पनि तिमीहरूलाई चाहिँ अहिले यी टाउके नेताहरूलाई तह लाउनुपर्छ तिमीले भनेर जनताले भोट दिएर हामीलाई पठाउने। हामीले गएर त्यही प्रचण्डलाई पूजा गर्नुपर्ने हो, त्यही केपीजीलाई पूजा गर्नुपर्ने हो, त्यही शेरबहादुर देउवाजीलाई पूजा गरेर अगाडि बढाउने हो भने अनि जनताले हामीलाई हालेको भोटको महत्त्व के? सबै कुरा पद हो। जनताले भोट किन हालेको हामीलाई? मलाई जुम्लामा गठबन्धनलाई हराएर किन भोट दिएको जुम्लाका जनताले भने यी टाउके नेताहरूले गलत गरे, यिनलाई संसदमा खबरदारी गर्नु, यिनीहरूले मन्त्रीको लोभ देखाउलान्, यिनीहरूले भोलि कुनै ठाउँको तपाईँको ठुलो विदेश भ्रमणको लोभ देखाउलान्, भोलि कहीँ ठेक्कापट्टा दिने लोभ देखाउलान्, बजेट हालिदिने लोभ देखाउलान्, त्यो लोभमा नफस्नु, जुम्लाको आवाजलाई संसारभरि पुर्याउनु, देशभरिका युवाहरूको आवाजलाई र यी अपराधीहरूलाई संसदमा नङ्ग्याउनु भनेर पठाएका हुन्।
अहिले सीमित स्वार्थका लागि यिनैलाई गाली गरेर ल्याएको भोट फेरि यिनीहरूका खुट्टामा ढोक गर्नलाई होइन, त्यो कुरा याद राख्न पर्छ। अनि हामीले सुशासनको कुरा गर्न सुहाउँछ? अनि चुनाव किन लड्ने? चुनाव सुनाव नगरौँ, गोला प्रथा गरौँ। गोला प्रथा गरेर छानेपछि अब एउटा भइहाल्छ, अनि त्यसलाई ल्याएर मन्त्री बनाइदिउँ। त्यो कारणले गर्दाखेरि म आज पनि भन्न चाहन्छु, यो चाहिँ चारजनाले सिग्नेचर गरे पेपर हो। यो केपी शर्मा ओली, पुष्पकमल दाहाल, रवि लामिछाने, उपेन्द्र यादव, यो चार राजनीतिक दलमा भएको भद्र सहमति भनेर एउटा पेपरमा सिग्नेचर गरेका छन्। अब यसको 4 नम्बर बुँदा म पढ्छु है तपाईँलाई, म केही भन्दिनँ गलत सलत के हो भनेर। सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक शान्ति प्रक्रिया र देशमा स्थायी शान्ति कायम गर्नका लागि यससँग सम्बन्धित अन्य विषयहरू सहमतिका आधारमा अविलम्ब टुङ्ग्याउने भने। अब हेर्नुहोस्, भाषा यसो पढ्दा त राम्रै छ। अब तपाईँलाई के लाग्ला भने सङ्क्रमणकालीन न्यायका सिद्धान्त भने के हो, भित्री कुरा त्यो बुझौँ। सङ्क्रमणकालीन न्यायका सिद्धान्त भनेको यो हो, यहाँ सुन्नु, धारा 64 ले भनेको छ, मुलुकी ऐनको फौजदारी कार्यविधि संहिता 2074 मा संशोधन गर्न बनेको फौजदारी कार्यविधि संहिता 2074 को दफा 116 देहायको दफा 126 क थपिएको छ। अब म पढ्छु है, सुन्नुहोला। राजनीतिको मूलधारमा ल्याउन मुद्दा फिर्ता लिन सकिने, यही हो सङ्क्रमणकालीन न्याय भनेको। अब दफा 116 मा जुनसुकै कुरा लेखिएको भए तापनि कुनै राजनीतिक दल वा समूहले मुलुकको राजनीतिक प्रणालीसँग असहमत रही बम पड्काई हिंसात्मक क्रियाकलाप सञ्चालन गरिरहेको त्यस्तो राजनीतिक दल वा समूह शान्तिपूर्ण राजनीतिको मूलधारमा आउन नेपालको संविधान र प्रचलित कानुनको अधीनमा रही शान्तिपूर्ण राजनीतिक क्रियाकलाप सञ्चालन गर्ने प्रतिबद्धता जनाई नेपाल सरकार र त्यस्तो राजनीतिक दल वा समूहबीच राजनीतिक प्रकृतिका सम्झौताको माध्यमबाट नेपाल सरकार वादी भई दायर भएका मुद्दा फिर्ता लिने गरी सहमति भएको छ भने। यदि यो पास भयो संसदमा, यदि यो लागू भयो संसदमा भने यो देश सोमालिया बन्छ। आज किन तपाईँको बम पड्काउन सकेका छैनन् थाहा छ? किनभने अहिलेको नेपालको कानुनले कसैले पनि राजनीतिक दलका नामका आधारमा बम पड्काइयो भने, हिंसा गरियो भने, त्यस्ता मान्छेलाई राजनीति गर्छु भने पनि अदालतमा फौजदारी कसुरको मुद्दा चल्छ, त्यसलाई आजीवन कारावास हुने नेपालमा कानुन छ। यो कानुनलाई परिवर्तन गरेर राजनीतिक दलका आधारमा कसैले बम पड्कायो, मान्छे मार्यो भने त्यसलाई उन्मुक्ति दिने भनेर एउटा विधेयक ल्याएर अहिले संसदमा दर्ता गराएका छन्। संसदबाट पनि फिर्ता भएर अहिले समितिमा गएको छ। त्यही कुरा लागू गर्ने भनेर अस्ति चारजनाले सिग्नेचर गरे। हेर्नुहोस्, यत्रो जनताले हामीलाई विश्वास गरेको छ, यो विश्वास एकैछिनमा राष्ट्रघात हुन्छ, अविश्वास पैदा हुन्छ। अब दोलखा आइयो, सबै दाजुभाइहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ। राजनीतिक रूपमा म त भन्छु एउटा पार्टीको मान्छे त हो, तर यो देश विकास गर्नलाई पार्टी सार्टी सबै खारेज गरे हुन्छ। यो पार्टीले बिगार्यो हजुर। कार्यकर्ता बनाउनु पर्ने, गाउँ गाउँमा ठेक्का दिनुपर्ने, अनि ठेक्का पाएन भने कार्यकर्ताले नेतालाई कस्ने। त्यसो भन्दा बरु पञ्चायतकालमा थियो नि, गाउँमा केही पार्टी सार्टी नहुने, चुनाव लड्यो, जनताले स्वतन्त्र भोट हाल्छन्, जितेर आउँछ सांसद बन्छ, जित्ने मान्छे देशको प्रधानमन्त्री बन्छ। त्यही भएर हामीले के भन्यौँ भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री अबको मुद्दा हो। अर्को हामीले के भनेका छौँ भने परदेशलाई खारेज गर्नु पर्यो, हामीले खर्च धान्न सक्दैनौँ। अर्को हामीले के भनेका छौँ भने हिन्दू राष्ट्र चाहियो। अब म त धार्मिक त्यति ठुलो धार्मिक ज्ञान भए मान्छे होइन, अभिषेकजीले अघि जवाब दिइहाल्नुभयो। हुँदा खाँदा अब हामीलाई के भन्छन् भने ए धर्ममा राजनीति गर्नु, हामीले गरे हो धर्ममा राजनीति। हुँदा खाँदाको हिन्दू राष्ट्र, बुद्ध किराँतको राष्ट्रलाई मासेर धर्मनिरपेक्षता बनाएर यिनीहरूले राजनीति गर्ने अनि हामीलाई राजनीति गर्यो भने आरोप लाउने।
तर हामी धर्मको राजनीति गर्छौँ, पापको राजनीति गर्दैनौँ। त्यो भए हुनाले मैले अहिले धेरै कुरा गर्नु छैन, तर दुःख लागेको छ आज दोलखामा आउँदा, किनभने के विश्वास गरेर जनताले हामीलाई भोट दिएका थिए, हामीले हाम्रो भोट कुर्चीमै बेचिदिएछौँ। आज मलेसिया र दुबई र कतार गइराखेका छ। ल यहाँ यतिजना युवाहरू छौ, तिमीहरू हात उठाएर भन्न सक्छौ म यही देशमा बसेर मेरा छोराछोरी पाल्न सक्छु भन्न सक्ने हिम्मत छ? यो भनिरहँदाखेरि त किन गर्दैनस् भन्न, मेरो हातमा सत्ता छ, मैले बजेट चलाउन पाउने अधिकार छ। तपाईँहरूले कानुन बनाइदिन लाउनु भयो त त्यतिखेर 64 सालमा भोटै भोट दिएर के बनाउनु भयो? सांसदको हातमा अधिकारै नहुने, सिर्फ कानुन मात्रै लेख्ने। अनि कानुन गलत भयो भनेर भन्यो भने संसदमा हात उठाउन लगाइदियो। फेरि हात उठायो भने तिनीहरूको बहुमत छ, यसरी हात उठाएर पारित गरिहाल्ने। हामी त कराएको करायो, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ भनेर हामीलाई संसदमा हेपिरहेछन्। त्यो भए हुनाले सबै दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, दोलखामा आइयो, आशीर्वाद थापौँ भनेर आइयो, तपाईँको मन्दिरमा आइयो, वरपर तलकालाई एकछिन आज शिवको पूजा पनि हो। सबैलाई म जय शम्भो, आवाजै उठेन, यही हो, सबै सेलाउनु भयो क्या? जय शम्भो, जय शम्भो, हर हर महादेव। अब त्यो भए हुनाले सबै दाजुभाइहरू हौ, यो बडा अचम्म लाग्दो छ। बरु यो राजनीतिमा नआइकन घर मजाले बस्या भए आनन्द हुन्थ्यो। जति बुझ्यो त्यति टेन्सन हुन्छ, किनभने युवाको बडा दुःख लागिसक्यो मलाई। किन त्यो भएको हुनाले सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई म आज पनि भन्छु, राष्ट्रियताका लागि तपाईँ कतिजना हुनुहुन्छ? अब कहिलेकाहीँ भन्छन् तपाईँको पार्टी त सानो छ हजुर, 14 सिट ल्याएको छ। 14 सिट पनि चाहिँदैन हजुर, एक सिट भए पनि पुग्छ। किनभने एकजना मान्छे भए पनि पुग्छ, हजारौँको भिड चाहिँदैन। सत्यको बाटोमा उभिने एकजना मान्छे भए चाहिन्छ। हाम्रै कार्यकालभित्रै यो देशमा हिन्दू राष्ट्र स्थापना गर्छौँ, बुद्ध, हिन्दू र किराँत सहितको हिन्दू राष्ट्र स्थापना गर्छौँ। हाम्रो पहिचान हो, हाम्रो आस्था हो, हाम्रो धर्म हो। डलर खाएर तपाईँ धर्म बेच्न पाइन्छ? त्यो भए हुनाले अरू कुरा पछि गरौँला, फेरि भेटौँला। जाँदा जाँदै सबैलाई एकपटक फेरि पनि हात उठाएर माथि भन्छु, हरे शिव हरे राम, हस्, जय शम्भो, हस् हस्, धन्यवाद हजुर। अब टाढा पुग्नु छ, म लागेँ, बिदा भएँ। आयोजक सबैलाई धेरै धेरै धन्यवाद।